नमस्ते सेवा सेवान्ने सबैलाई। आज चाहिँ हाम्रो घरमा अब हात्तीले बेलुका पाखा आएर पुरै भत्काइदिएको छ। घरभन्दा पनि वालहरू भत्काइदिएको छ डल्लै नै। अब दुःखकै खबर हो, म तपाईँहरूलाई देखाउँछु यो कतिखेर आएर उयो गर्यो भनेर। हामीलाई त्यस्तो याद पनि छैन, किनभने राति पाखा फेरि अलिकति त्यहाँनिर अब त्यो केरा तान्नु आउँदाखेरि चाहिँ झरेछ वाल डल्लै। म तपाईँ देखाउँदैछु, हेर्नु होला। यहाँ हेर्नु सक्नुहुन्छ डल्लै यहाँदेखि लिएर कत्रो अल्गो वाल थियो, डल्लै नै भत्कायो। अब हामीलाई अलिक याद पनि भएन, यो बिहानी पाखातिर सायद त्यो पानीहरू पर्नु थालेको थियो त्यो टाइममा होला। म त उता रुममा सुत्छु, हल्का बेरा बाँचेको जस्तो लाग्दै थियो। यहाँको केरा नखाएर चाहिँ यहाँ हाम्रो घरको भित्र यहाँनिर एउटा केराको बोट थियो, त्यो डल्लै वाल भत्काएर लगेछ यहाँबाट। अब यत्रो म तपाईँलाई अहिले मुनि गएर पनि देखाउँछु। अब यति नोक्सान गरिदियो अब हाम्रो डल्लै बाङबुङै फुटाइदिएको छ। यत्रो अल्गो वाल चाहिँ थियो, यहाँसम्मै भत्काइदिएको छ। के भन्नु सकिन्छ र, अब हात्ती हो, आउँछ भत्काउँछ, नोक्सान पो हुन्छ त हामीलाई। अब मान्छेहरूलाई जसले अब बनाउनु अब कस्तो मिहिनेत गरेर बनाएको हुन्छ, यसरी भत्काइन्छ हो। के भन्नु अब, कसलाई दोष दिनु पनि। अब जान्नु त अब हात्ती आउँछ भत्काउँछ, त्यस्तै छ। अब के भन्नु सक्छु र, म मुनि गएर तपाईँलाई देखाउँछु, डल्लै हेर्नु होला। म चाहिँ अहिले पल्लोपट्टि जाँदैछु हात्तीले भत्काएको जग्गा। र मैले ज्याकेट किन लगाएको भन्नुहुन्छ भने जाडो पुरा बढेको छ अचानक, त्यसले गर्दाखेरि। यहाँ हेर्नु ल, अब यहाँदेखि यहाँ यत्रो हाइट चाहिँ यसको लेभल हुनुपर्ने, डाङडुङै यता पिल्लर लडाइदिएर सब लडाइदिएको छ। डल्लै वालै भत्काइदिएको छ। यस्तै छ, के गर्नु पर्यो होला अब। अब आज मेरो हिसाबमा यो केराहरू पनि लान्छ। यहीँ थियो त केरा हाम्रो, यहाँ एउटा थियो, यहाँ एउटा बोट थियो, त्यहाँ उखालेर लगेछ। कस्तो यहाँ हेर्न डल्लै भत्किरहेछ। अब मान्छेले सोच्छ होला यति भत्काउँदा पनि सुनेन भनेर, सुने पनि के गर्नु अब, हात्तीलाई रोक्नु सक्ने भए पो भत्काउँछै भत्काउँछ। ढ्याङ्गे भत्काएर लाँदै गर्दाखेरि चाहिँ चाल पाएको, अब के गर्नु, गइ त सकेको थियो। अब यो डल्लै इँटाहरू यहाँभरि छ, अब सबै ओसार्नुपर्छ, न त आज डल्लै टेकेर फुटाउँछ फेरि। देखिहाल्नु भयो तपाईँहरूले, अब यो बनाउनुमा पनि खर्च सबैपट्टि। अहिले के हो क्या हो, के चल्दैछ। सिलिन्डर पनि अहिले बुकिङ नभएर पापाले अहिले चुल्हामा बनाउनु हुँदैछ। सिलिन्डर पनि कहिले हो बुक त भएको छ, तर कहिले आउने हो अब। अहिले त फिलहाल त चुल्हामा गर्नुहुँदैछ। धन्न गाउँकोहरूलाई चाहिँ सकिन्छ, आदत हुन्छ, अब सहरतिर बस्नेहरूलाई चाहिँ साह्रै हो अझै। र हाम्रो आज त्यही हो, वाल भत्कायो। अब हेरौँ के हुन्छ यसमा, अब बनाइहाल्नुपर्छ, नभए फेरि यसरी खुल्ला त छोड्नु मिल्दैन। हेर्नु न पछाडि डल्लै त्यसरी खुल्ला छोड्नु त मिल्दैन, भत्केको हो, बनाउनै पर्छ। र तपाईँहरू पनि अब अलिकति चाहिँ घरमा पटेकाहरू लिएर राख्नुपर्ने रहेछ, अलिक सतर्कै बसेकै राम्रो, कतिखेर आउँछ हात्ती चालै पाइँदैन। ल मेरो भिडियोमा यति नै थियो, धन्यवाद। दालाङ न्यानीमा खोला।